घर फर्कँदा नाकामा शास्ति पाएकाको कुरापछि अब विदेशबाट घर फर्कन नपाउनेका पीड़ा। दशैंको रौनक बढ़ेसँगै काम गर्न शहर पसेका र विदेश गएका घर फर्किने क्रम बढ़ेको छ। तर विदेशमा भएका सबै चाडपर्वको बेला स्वदेश फर्कन पाउँदैनन्। बेल्जियमबाट उज्यालो सहकर्मी सन्तोष नेउपानेको रिपोर्ट।
हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सुख दुःख यस्तै रहेछ हाम्रो जिन्दगानी। आकालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। यसपालि त यस्तै भो आमा।
गीतमा भने जस्तै बेल्जियममा बस्दै आएका धेरै नेपाली दशैंका बेला घर जान पाउने छैनन्। एक वर्ष मात्र होइन, 10 वर्षदेखि चाडबाडका बेला घर जान नपाउने थुप्रै नेपाली छन् बेल्जियममा। तिनै मध्येका एक हुनुहुन्छ बेल्जियमको ब्रुस शहरमा बस्दै आएकी हिमानी नेउपाने पौडेल।
पेपरको कारणले गर्दा रोकिराख्नु परेको छ यहाँ। अब नेपालमा चाहिँ जान पाइएको छैन। अब पछि पेपरको राम्रो भइसकेपछि जान पाइएला अर्को अर्को वर्ष। त्यहाँपछि अब दसैँ चाहिँ नेपालमा बेसरी रमाइलो तरिकाले अब खसी बोका काटेर गरिन्थ्यो भने यहाँ चाहिँ अब मासु किनेर ल्याएर खाएर बसिन्छ। त्यही हो, अब धेरै मिस हुन्छ नेपालको।
विदेशमा बस्नेले अरू बेला भन्दा चाडपर्वको बेला घर परिवार धेरै सम्झिन्छन्। गाउँमा हालिने लिङ्गेपिङ अनि परिवार र साथीभाइसँग हुने जमघट र रमाइलोको यादले उनीहरूलाई सताउँछ। कति बेला घर पुगु पुगु लाग्छ परदेशीहरूलाई। प्रवासमा स्वदेशमा जस्तो चाडपर्व मनाउनुको मज्जा हुँदैन। बेल्जियमको लुवेन शहरमा बस्दै आउनुभएका सौरभ कारन्जित।
आफ्नो देशमा मनाउँदाखेरि अब टाढा टाढाको नाताहरू पनि होइन नजिकिएको आभास हुन्छ। अब टोल छर छिमेक अब कहाँ कहाँको नातागोता पनि गाँसेर गइन्छ। त्यहाँ चाहिँ आफै आफै आफ्नो नाता बन्छ। अब एउटा सबैले एउटै किसिमको संस्कृति मानेको हिसाबले गर्दा जहाँ पनि दसैँ जहाँ पनि रमाइलो त्यस्तो फिल हुन्छ, त्यस्तो अनुभव हुन्छ। अब यहाँ विदेशमा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो नेपाली समाज नेपाली साथीभाइहरूमा एउटा सर्टेन के अरे त्यसमा चाहिँ परिधिभित्र चाहिँ रमाइलै हुन्छ। अब टिका लगाएर बाहिर हिँड्दाखेरि पनि अब यहाँको अब विभिन्न कल्चरको मान्छेहरूले हेर्दाखेरि ए के गरेको यो भने जस्तो त्यस्तो किसिमको यो अलिकति नौलो ठाउँमा नौलो काम गरेको जस्तो हुने। अनि त्यही भएर आफ्नो समाजभित्र आफ्नो दाजुभाइ साथीभाइको भित्र त अब लगभग हामीले सानो नेपालमै पाएको जस्तो अनुभव गर्छौँ, रमाइलो त हुँदैन। तर अब परदेशको जस्तो त परदेशमा हुँदै हुँदैन।
स्वदेशमा भन्दा विदेशमा रहँदा चाडपर्वको याद धेरै आउँछ। जहाँ बसे पनि समावेशी रूपले सबै चाडपर्व सम्मानसहित मनाउनु पर्ने बताउनुहुन्छ मगर समाज बेल्जियमका महासचिव कुल मगर।
दशैंको अवसरमा नेपालमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ र योलाई एउटा समावेशी पर्वको रूपमा, राष्ट्रिय पर्वको रूपमा जसरी मनाउँदै आएको छ त्यसलाई एकदम सहज ढङ्गले यो हिन्दूहरूले पनि अति यो हिन्दूको मात्रै चाड भन्ने जस्तो नगरेर र अरू समग्र जसले हिन्दू धर्म मान्दैन तिनीहरूले पनि यो हाम्रो चाडै होइन भने यो अति जुन अलिकति देखिएको छ त्यसलाई अलिक पन्छाउँदै यो चाहिँ हाम्रो साझा पर्वको रूपमा मनाउनुपर्छ भन्ने र जातीय अतिवाद यो धार्मिक अतिवादतिर हामी लाग्नुहुन्न, यसले फेरि धेरै राम्रो गर्दैन भन्ने सन्देशसँगै चाहिँ उहाँ नेपालमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दशैंको मङ्गलमय शुभकामना।
बेल्जियममा स्थायी बसोबासको कागज पाइसकेकाहरूलाई त नेपाल जान आउन समस्या छैन, तर स्थायी कागजात पर्खेर बसेका नेपाली भने वर्षौंदेखि घर जान पाएका छैनन्।
बिते दुःख झेल्दै अर्कैको देशैमा, यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा।